तपाईँ कहाँदेखि आएको? बस्नुहोस् न।
ए ल ल। अनि तिमी यहाँ कहाँदेखि आएको हो त?
मेरो घर यही नजिकै हो, त्यही भएर यहाँ बसिरहेको।
ए हो।
हजुर, अनि तपाईँ कहाँदेखि?
अनि म बाहिरतिर गएको थिएँ अनि यतै घुम्दै घुम्दै आएको।
ए हो र?
ए अनि यता यसरी बस्दा त गाह्रो होला नि?
केही फरक पर्दैन, बोल्नु न। हजुरसँग एउटा केही बोल्न मन थियो।
त्यो त हो नि, तैपनि अब छोडिदेऊ विगतका कुराहरू, अब त्यो सम्झेर पनि के नै हुन्छ र।
पुरानो कुरा तपाईँलाई मात्र कहाँ आउँछ र, मलाई पनि त आउँछ नि जय।
ए ल ल दिपा, अनि तिम्रो बुढा खै त?
मेरो बुढा त अब के भन्नु, कहिल्यै राम्रो गर्नुहुन्न। बुढाको किचकिच अनि घर परिवारको गनगन सहेर म त बाँच्नु पनि गाह्रो भइसक्यो जय।
ए होइन, मलाई त लाग्थ्यो तिमी झनै आफूले मन पराएको मान्छे अनि माया गर्ने मान्छेसँग बिहे गरेका छौ भन्ने सोचेको थिएँ त।
कहाँ राम्रो हुँदो रहेछ र, भाग्यमा सबै कहाँ पुरा हुँदो रहेछ र। तिमीले पनि पहिला भनेको मानेनौ, तिमीलाई आऊ भनेको तिमीले कहिले आएनौ।
होइन, मलाई नि त्यस्तो नआउनै मन भएको त होइन, तैपनि सायद अब मेरो भाग्यमा पनि तिमी थिएनौ होला। तर खुसी त खुसी छौ होला नि दिपा?
के खुसी हुनु र, अब मेरो भाग्यमा यस्तै त रहेछ। के अरे बुढोले जहिले पनि किचकिच गर्नुहुन्छ, घर परिवारको कनकन यस्तै त हो जय, कहाँबाट राम्रो हुनु। कस्तो कुरा गर्छौ जय, मेरो कस्तो अवस्थामा बिहे भएको त्यो तिमीलाई के थाहा?
होइन, मैले पनि त केही समय पर्ख भनेकै त थिएँ नि, पर्खेनौ तिमीले।
पर्खेकै त हो नि, अब के गर्नु। बाबा मम्मीको घरबाट धेरै गनगन आएर थियो, धेरै कुरा भइरहेको थियो, अनि बाबा मम्मीको कुरा पनि काट्न सकेन, तिमीले नि त्यतिकैमा छाडेर गयौ, अनि के गर्नु त।
हुन त हो, तैपनि अब पर्खेको भए सायद तिम्रो हाम्रो अब एक हुन सक्थ्यो होइन। तिमी त अब त धेरै खुसी छौ होला नि दिपा। तिमी त साँच्चीकै धोकेबाज रहेछौ। अब त कसैको नजिक आउन पनि साह्रै डर लाग्छ नि।
धोका त मलाई पनि भयो नि जय, मसँग बिहे गर्ने केटाले पनि मसँग बिहे गर्न चाहेको छैन रहेनछ रे। मेरो बाबा मम्मी र उसको बाबा मम्मीले गर्दा उसले बिहे गरेको रे।
भाग्यमा जे लेखिएको थियो त्यो भोग्नु नै पर्छ दिपा। जे हुनु भइसक्यो, अब मिलेर बस।
कसरी मिलेर बस्नु, ऊ मसँग खुसी पनि छैन, अनि मेरो जाने ठाउँ पनि कतै पनि छैन। के गर्नु जय, अब यस्तै छ जिन्दगी, कसरी बस्ने हो जिन्दगी काटेर।
बेकारमा चलिरहेको सम्बन्ध बिग्रेला, म चाहन्न तिमीलाई मेरो कारण तिम्रो सम्बन्ध बिग्रियोस्।
कारण तिमी नै त हौ जय, किन आयो मेरो जिन्दगीमा? अब त तिमी दुःख सुख सुनिदिने पनि कोही छैन, तिमी पनि सुन्न चाहँदैनौ भने।
अब बोल्नुको के अर्थ दिपा, फेरि तिम्रो घरबार बिग्रेला नि।
कहिले पो राम्रो थियो र बिग्रनलाई। श्रीमानको कचकच, घर परिवारको गनगन सुनेर म त वाक्क भइसकेँ। अझै पनि मनका सुख दुःख कुरा तिमीलाई सुनाउन मन लाग्छ।
ल ल, म अहिले बिजी छु, फेरि पछि बोलौँला है।
सुन्नु न हजुर, पर्खनु न, एउटा कुरा भन्नु थियो, प्लिज नजानु न।